Hot News Express.
बुढीगण्डकी जलविद्युत आयोजना चीनको गेजुवा कम्पनीलाई निर्माण गर्न दिने सरकारको निर्णय गरेसँगै त्यसको चौतर्फी विरोध सुरु भएको छ। उक्त आयोजना स्वदेशी लगानीमै निर्माण गर्नुपर्नेमा चिनिया कम्पनीलाई दिएको भन्दै विरोध गरिएको हो। सरकारको निर्णयको विरोध राजनीतिक दलका साथै जलविद्युत आयोजना प्रभावित क्षेत्रका बासिन्दाले पनि गर्दै आएका छन्।
बुढीगण्डकी जलविद्युत आयोजना प्रभावित क्षेत्रका बासिन्दाले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी आयोजना डुबान क्षेत्रका बासिन्दाले चालु आर्थिक वर्षभित्र सक्ने गरी मुआवजा वितरणको काम तत्काल सुरु गर्न माग गरेका छन्। प्रभावित क्षेत्रका जनप्रतिनिधि समेत रहेका नयाँ शक्ति पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहितको टोली आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेका हुन्। आयोजना सरोकार समितिले मुआवजा वितरणका लागि आवश्यक बजेटको व्यवस्था गर्न प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराए। सरकारले आयोजना डुबान प्रभावित क्षेत्रका लागि करिब 65 अर्ब रुपैयाँ आवश्यक पर्ने भए पनि 10 अर्ब रुपैयाँ विनियोजन गरेपछि समितिले आवश्यक बजेटको व्यवस्था गर्न पनि प्रधानमन्त्री देउवासँग पुनः आग्रह गरेको हो। प्रभावित 27वटा साबिकका गाविसमध्ये 6वटामा पनि मुआवजा वितरणको काम नभएपछि त्यसको तत्काल व्यवस्था गर्न प्रधानमन्त्री देउवालाई नै दबाब दिन आउनु परेको बुढीगण्डकी जलविद्युत आयोजना सरोकार समितिका संयोजक हरिराम ढकालले बताए। मुआवजा वितरणको समस्या समाधान गर्न सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि सुनवाई नगरेको भन्दै आक्रोश व्यक्त गरे।
नेपाल सरकार चाहिँ एकदम नै यसमा निष्क्रिय रहेको जस्तो हामीले जुन पाएर आज हामीले प्रधानमन्त्रीज्यूलाई नै एकचोटि यो विषयमा जानकारी गराउन आएका हौँ र जानकारी गराएका छौँ। प्रधानमन्त्रीज्यूले यो म छिटो निर्णय गरिदिन्छु भन्नुभएको छ, तर उहाँले अब भन्नु कार्यान्वयन गराउनुहुन्छ या मुखले मात्रै भन्नुभएको छ त्यो हामीले हेर्न बाँकी छ। र त्यसपछि अहिले तपाईँको बजार क्षेत्रको हाम्रो मुआब्जा घोषणा भएको छैन। बजार क्षेत्रको मुआब्जा हामीले तत्काल गर्नको लागि अहिले त हिजो चाहिँ बजार क्षेत्रमा चाहिँ ब्याज लिए ऋण लिएका मान्छेहरूले ब्याज तिर्न नसकेर बस्नुभएको स्थितिमा अहिले ब्याङ्कहरूले घर घरमा गएर तपाईँहरू हिजो चाहिँ आन्दोलन गर्ने तपाईँहरूलाई लोन दिन नि मिल्दैन, तपाईँहरूले लोन नदिए त भनेर उहाँहरूले ताला लाउन यस्तो राज्यको एकदम नालायकपनले जुन राज्य प्रस्तुत भएको छ त्यो विषयमा पनि हामीले गम्भीर ध्यान आकर्षण गराएका छौँ।
आयोजना प्रभावित क्षेत्रका जनप्रतिनिधि समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रभावित क्षेत्रमा मुआवजा वितरणको कामलाई समेत सरकारले बेवास्ता गरेपछि प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउनु परेको बताए। उनले स्वदेशी लगानीमै निर्माण गर्नुपर्ने आयोजना चिनिया कम्पनीलाई जिम्मा दिएर सरकारले आयोजनालाई अनिश्चयको भुमरीमा धकेल्ने काम गरेको पनि आरोप लगाए।
राष्ट्रिय गौरवको योजना नेपाल सरकार स्वयंले निर्माण गर्ने गरी जसरी अगाडि बढेको थियो, बिचैमा कम्पनी मोडेलमा त्यस पनि विदेशी कम्पनी गेजुवा, चिनको गेजुवा कम्पनीलाई दिने निर्णय भइसकेपछि त्यो ठुलो अनिश्चयको घेरामा त्यो पर्यो। त्यसैले यो अब नबन्ने दिशातिर गयो भन्ने आशंकासहित हामीले ध्यान आकर्षण गराएका थियौँ। त्यो त एउटा पाटो यथावत छँदैछ। त्यस बाहेकै जुन सरकारवाला जनताको चाहिँ के समस्या पर्यो भने अब करिब 65 अर्ब जतिको चाहिँ मुआब्जा दिनुपर्ने ठाउँमा साबिकका चाहिँ 27 गाविसमध्ये जम्मा 6वटा गाविसका जनताले मात्रै अहिलेसम्म मुआवजा प्राप्त गरेका छन्, 21ले अहिलेसम्म प्राप्त गरेका छैन, केहीको अहिले तोकिया पनि छैन, यो आरुघाट खरे लगायतको। त्यसो गर्दाखेरि उहाँलाई धेरै मर्का पर्यो।
1200 मेगावाट क्षमताको राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजना चीनको गेजुवा कम्पनीलाई निर्माण गर्न दिने सरकारको निर्णय फिर्ता लिन भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालले पनि दबाव स्वरूप आन्दोलन गर्दै आएको छ। सरकारले यो आयोजनाबाट गोर्खा र धादिङका गरी साबिकका 27वटा गाविस प्रभावित हुने ठहर गर्दै तत्काल मुआवजा वितरण गर्ने प्रतिबद्धता जनाएको थियो। सोही प्रतिबद्धता अनुसारको काम अघि बढाउन स्थानीय प्रशासनलाई दिएको दबावको सुनवाई नभएपछि सरोकार समितिले प्रधानमन्त्री देउवाकै ध्यानाकर्षण गराएको हो। ABC reporter Ved Gurung, Kathmandu.